राम्री छौ है तिमी। मलाई सधैँ यस्तै गरेर साथ देऊ ल।
अर्जुन, के गरेको यो? तिमीलाई यसको माया लाग्छ? म जान्न चाहन्छु।
यसबारे म अहिले होइन, पछि भन्छु।
मलाई अहिले जान्न मन छ।
मैले भने नि पछि भन्छु।
अर्जुन, मैले भनिसकेँ त, म अहिले जान्न चाहन्छु। के तिमी योसँग बिहे गर्न चाहन्छौ?
तिमीलाई जान्नै मन छैन? हो हो, म उसँग बिहे गर्न चाहन्छु र उसलाई मैले चाँडोभन्दा चाँडो यो घरमा दुलही बनाएर भित्राउन चाहन्छु। हाम्रो सम्बन्ध के रहेछ बुझिस् होइन?
हे रश्मिता, त्यस्तो घिन लाग्ने आफूभन्दा 10 वर्ष ठुलो देखिने गैर गुज्रेको गवार मान्छेसँग तैँले कसरी बिहे गरिस् के? मलाई त तेरो जिन्दगी देखेर पनि दय लागेर आउँछ यार। फेरि रिसाउलिस् नि, नरिसा है, मनको कुरा गर्यो। आफू त हेर चटक्क परेको 6 फुट अग्लो ह्यान्डसम बडी भएको केटा बिहे गर्ने हो।
यसले माया गर्छ तिमीलाई?
म अर्जुनलाई धेरै माया गर्छु। किन झुट लाग्यो?
सुनिस् होइन वास्तविक कुरा के हो? कि अझै भनौँ?
ल ठिक छ, उसले तिमीलाई माया गर्दिरहेछ, तिमीले उसलाई माया गर्दिरहेछौ।
यो के गरेकी तिमी?
म योभन्दा अरू के नै गर्न सक्छु र तिमीहरूको लागि? आजसम्म त तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछौ, अबदेखि तिमीहरू श्रीमान श्रीमती हुनु। तिमीहरूको जीवनमा अरू कोही पनि नआओस्, म तिमीलाई डिभोर्स दिन चाहन्छु। तिमीहरूको अगाडि म बन्धन भएर बाँच्न चाहन्छु, तिमीहरू खुसी हुनु।
ठिक छ, तँ नै मलाई छोडेर जान चाहन्छेस्? Good, very good. एउटा कुरा भनौँ, मलाई पनि तेरो कुनै जरुरत छैन। तँ जस्ती च्याखुरीसँग बिहे गर्नु मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती थियो र अब त्यो गल्ती म सुधार्छु।
हे भगवान, यसले मेरो बुढालाई त्यतिसम्म भनेर फसाएरै छाडी होइन? यसलाई मेरो बुढो होइन, सम्पत्ति चाहिएको हो।
म डिभोर्स पेपर रेडी गराउँछु अनि साइन गर्न आउने। सम्पत्ति कति चाहिन्छ अहिले भन्, म रेडी गरिराख्छु।
अर्जुन, म तिम्रो जिन्दगीबाट टाढा जान्छु। म आफैलाई तिमीसँग बस्न मन लागेन अर्जुन। बरु म एउटा कुरा तिमीलाई भन्छु, म तिमीलाई धेरै माया गर्छु, तिम्रो सम्पत्तिलाई होइन। मेरो जीवनमा तिमीभन्दा ठुलो अरू के पनि थिएन अर्जुन। यति गर्दा पनि तिमी खुसी छैनौ होइन? मैले मेरो आमा बाबालाई भन्दा पनि धेरै तिमीलाई माया गर्थेँ। यही मेरो साथीसँग खुसी हुन्छौ भने खुसी भएर बस, मलाई तिम्रो सम्पत्ति चाहिएको छैन। एउटा कुरा ध्यान दिएर सुन, मेरो मायाको कदर नगरेपछि तिमीलाई एक दिन पाप लाग्छ, मेरो आँसुको श्राप लाग्छ।
ठिक छ, तँ पनि यही सहरमा हुन्छेस् र म पनि यही सहरमा हुन्छु। के हुन्छ पछि देखिने नै छ। आर्जुले मलाई एकदमै धेरै माया गर्छ र तँभन्दा धेरै राम्रो जीवनसाथी हुनेछ ऊ मेरो। म तँलाई लेखेर दिन सक्छु, आर्जुको म प्रति माया कहिल्यै कमी हुने छैन। गइहाल यहाँबाट, गइहाल।
ल ठिक छ, तिमीलाई मैले धेरै माया दिन सकिनछु, यसले तिमीलाई धेरै माया दिन्छ र मलाई जसरी यसलाई नछोड्नु।
आर्जु, तिमी मलाई कति माया गर्छौ?
म तिमीलाई धेरै माया गर्छु अर्जुन, तर मलाई आजकल कता कता डर लाग्न थालिरहेछ।
किन?
तिमीले पनि मलाई त्यही अस्मितालाई छोडे जसरी छोड्यौ भने?
तत लाटी, त्यस्तो पनि हुन्छ त? त्यस्तो कहिल्यै हुँदैन। तिमी मेरी हौ अनि म तिम्रो। तिम्रो र मेरो मायालाई भगवान्ले पनि छुट्याउन सक्दैन।
प्रमिस हो?
प्रमिस हो।
एउटा कुरा भनौँ?
भन न।
यदि तिमी मलाई साँच्चै नै धेरै माया गर्छौ भने यो सारा सम्पत्ति मेरो नाममा गरिदेऊ। त्यहाँपछि मात्र मलाई ढुक्क हुन्छ के अर्जुन साँच्चै मेरो हो भनेर।
दत्त लाटी, त्यति पनि गर्दिन त? भोलि नै गएर सबै सम्पत्ति तिम्रो नाममा गरिदिन्छु।
प्रमिस?
प्रमिस।
कति माया गर्छौ नि अर्जुन तिमी मलाई?
हो नि।
I love you.
I love you baby.
तिमीलाई जान्नै मन छैन हो? म उसँग बिहे गर्न चाहन्छु र उसलाई मैले चाँडोभन्दा चाँडो यो घरमा दुलही बनाएर भित्राउन चाहन्छु।
म अर्जुनलाई धेरै माया गर्छु।
सुनिस् होइन वास्तविक कुरा के हो? ठिक छ, तँ नै मलाई छोडेर जान चाहन्छस्? Very good. एउटा कुरा भनौँ, मलाई पनि तेरो कुनै जरुरत छैन। तँ जस्ती च्याखुरीसँग बिहे गर्नु मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती थियो र अब त्यो गल्ती म सुधार्छु। तँ पनि यही सहरमा हुन्छेस् र म पनि यही सहरमा हुन्छु। के हुन्छ पछि देखिने नै छ। आर्जुले मलाई एकदमै धेरै माया गर्छ र तँभन्दा धेरै राम्रो जीवनसाथी हुनेछ ऊ मेरो। म तँलाई लेखेर दिन सक्छु, आर्जुको म प्रति माया कहिल्यै कमी हुने छैन। गइहाल यहाँबाट, गइहाल। म डिभोर्स पेपर रेडी गराउँछु अनि साइन गर्न आउने। बरु सम्पत्ति कति चाहिन्छ अहिले भन्, म म रेडी गरेर राख्छु।
आर्जु, आर्जु, जाऊ न मलाई एक ग्लास पानी ल्याइदेऊ। आर्जु, सुनिनौ? जाऊ न मलाई एक ग्लास पानी ल्याइदेऊ।
ए, म गेम खेलिरहेको छु के, तिमी जाऊ न किचनमा गएर आफै पिउ।
जब एक ग्लास पानी ल्याएर दिन सकिँदैन? अफिसबाट आएको छु, थाकेर आएको छु, कौन सा ठुलो काम लगाएको छु र? जाबो गेम त एकछिनपछि खेल्दा हुँदैन? तिम्रो लागि गेम नै इम्पोर्टेन्ट भयो।
हो, मेरो गेम नै इम्पोर्टेन्ट हो। तिम्रो म नोकर हो र जति बेला भन्यो त्यति बेला तिम्रो काम गरेर बस्न? आफूलाई तिर्खा लागेपछि खोला धाउँदैन, तिर्खा धाउँछ। आफै गएर पिउने पानी, कत्रो न हात भाँचेको जस्तो। म पनि दिनभरि काम गर्दा गर्दा थाकेको छु भन्न मात्र जानेछ।
अस्मिता, अस्मिता, एक ग्लास पानी ल्याऊ त।
हजुर,
एक ग्लास पानी ल्याउन यति बेर लाग्छ?
घरमा 10वटा काम छ, एक्लै गर्नुपर्छ।
सब दिमाग खराब गर्छ मेरो। ल अर्को पानी ले।
आर्जु, जाऊ न, त्यहाँ बेडरुममा मेरो ल्यापटप छ अनि एउटा ब्लेजर पनि छ, त्यो लिएर आइदेऊ न। अफिस जान अलिक ढिला भइसक्यो।
ए, म तिम्रो नोकर हो र कति बेला अर्डर दिन्छौ र काम गरेर बसौँ भनेर? के भयो त? के के नगरे जस्तो मेरो लागि? तिम्रो त बुढी छैन? कुन चाहिँ जमानाको पुरानो सोच भएको बुढी हो?
तिमी त मेरो हुनेवाला श्रीमती हो, तिमी र म चाँडै बिहे गर्दैछौँ, किन यस्तो कुरा गर्छौ? तिमीलाई मैले मेरो सारा सम्पत्ति पनि तिम्रो नाम गरिदिइसकेँ।
एक मिनट, के सपना देखेर बसिरहेको यो? सपनाबाट बाहिर आए हुन्छ। तिमीसँग म बिहे गर्छु? पागल भयो कि क्या हो? तिम्रो एक शब्दमा तिम्रो बुढीले सारा काम गर्थे, त्यही पनि तिमीले त्यसलाई माया गर्न सकेनौ। तिमी तिम्रै बुढीको त हुन सकेनौ, मेरो कसरी हुन्छौ? आज मेरो लागि उसलाई छोड्यो, भोलि म भन्दा कोही राम्रो आउला, त्यसको लागि मलाई छोड्यो भने तिम्रो त के भर? म तिमीलाई माया साया केही पनि गर्दिनँ। माया गर्थ्यौ त बस तिम्रो प्रोपर्टीलाई। बस तिमी त मेरो झुटो मायामा यति पागल भयो, एकै बोलीमा सारा सम्पत्ति मेरो नाम गरिदियो होइन त? एउटा कुरा भनौँ, मलाई त माया गर्ने एउटा बोयफ्रेन्ड छ, म उसैसँग बिहे गर्छु। ऊ धेरै धनी र एजुकेटेड पनि छ। तिम्रो यो जाबो सम्पत्ति त एकै चुट्कीमा किनिदिन सक्छ।
कुरा गर्छ मालिकै बना जस्तो। किनकि तिमी जस्तो मान्छे कसैको श्रीमान हुन लायकको छैनौ। आफ्नो स्वार्थको लागि त्यो भगवान जस्तो बुढीलाई धोका दिएको छौ। त्यसैले नारीलाई धोका दिने र बेइज्जत गर्नेले कहिले पनि सुख पाउँदैन। मसँग बिहे गर्ने सपना यो नभए दिमागबाट निकाल्दै हुन्छ। मसँग त के, तिमी त कोही केटीसँग बिहे गर्नेको लायक छैनौ। I hate you.
Asmita.
हजुर,
खै मेरो जुत्ता लिएर आऊ। यो हो जुत्ता। हाँ, यो हो जुत्ता, यो हो जुत्ता। यो जुत्तालाई यसरी पोलिस गरेर टिटिक्क टल्किने बनाउनु पर्दैन? यसो जुत्ता लाएर अफिस जान्छु म।
म पुछिदिन्छु।
हजुर, अँ पाइहाल्छु। 3 बजीतिर मिटिङ राख्नु, म त्यति बेला रेडी हुन्छु। हस्। यस्तो जुत्ता लगाएर जानु हुन्छ जस्तो गर्छ। भोलिदेखि म अफिस जानुभन्दा अगाडि मेरो जुत्ता, मेरो वालेट, मेरो टाई, मेरो ल्यापटप सबै कुरा रेडी हुनुपर्छ, बुझ्यौ? मैले मेरो श्रीमती अस्मितालाई धेरै दुःख दिएँ। मेरो असली श्रीमती त अस्मिता थिए। न कुनै दिन उसले एक रुपियाँ खर्च मागी, न कहिल्यै मसँग चर्को स्वरमा बोली। आज सायद मैले उसलाई दिएको दुःखको यो फल भोग्दैछु। मैले मेरो अस्मितासँग माफी माग्नै पर्छ, एकचोटि माफी माग्नै पर्छ। तर माफ गरिने भने होइन, मेरो असली श्रीमती हो, उसले पक्कै माफ गर्छ। अहिले नै गएर माफ माग्छु।
अब मैले यो मुख लगेर अस्मितालाई कसरी देखाउनु? के भन्छ होला उसले? मलाई माफ गरिदिन्छ होला त?
बस्नुहोस् न।
माथि नै बस्नुहोस्।
मेरो औकातै यही हो र अब जिन्दगीभरि यही रहनेछ। मैले आजसम्म कसैसँग माफी मागेको छैन। आज तिमीसँग पहिलो पटक माफी माग्दैछु। प्लिज मलाई माफ गरिदेऊ अस्मिता। हुन त म माफीको लायक त छैन, प्लिज मलाई माफ गरिदेऊ। तिमीलाई मैले धेरै यातना दिएँ, धेरै दुर्व्यवहार गरेँ। म पापी हुँ, म अपराधी हुँ, अपराधी हुँ म, तिम्रो अपराधी हुँ। तिम्रै अगाडि मैले त्यो आर्जुलाई छाडेँ, तर थाहा छ त्यसले मलाई के भन्यो? त्यसले मलाई जो मान्छे आफ्नो आफ्नो श्रीमतीको हुन सकेन त्यो कसैको हुँदैन भनेर मलाई छाडेर गयो। आज मेरो लागि आफ्नो श्रीमती छोडिस्, भोलि अरूको लागि मलाई छोडेर जान सक्छस् भनी उसले। वास्तवमा उसले साँच्चै भनेकी थिए। त्यसैले म पापी हुँ, म अपराधी हुँ। मलाई सजाय देऊ अस्मिता, मलाई सजाय देऊ,
छोड्नुहोस्, यो के गरेको?
मलाई सजाय देऊ। तिमी जस्तो लक्ष्मीको रूप भएकी श्रीमती मैले कहिल्यै पाउँदिनँ। सायद म अपराधी भएर होला मलाई लक्ष्मी नफापेको। हरेक केटा मान्छेले आफ्नो घर सुन्दर बनाउने सपना देखेका हुन्छन्। मेरो त्यो सपना तिमीले पुरा गरेकी थियौ, तर मेरो मन अन्तै गयो। मेरो बुद्धि बिग्रियो अस्मिता, मेरो बुद्धि बिग्रियो। म तिमीसँग भिख माग्छु, प्लिज मलाई माफ गर। अब म फेरि तिमीसँग घर जम गर्न चाहन्छु। हिँड हिँड घर जाउँ, डाइ नबनाउ ल प्लिज। अब म तिमीलाई कहिल्यै दुःख दिँदिनँ, कहिल्यै नराम्रो गर्दैन। अब हामी एउटा सुन्दर सुन्दर संसार बसाउँछौँ, आफ्नो घर बनाउँछौँ। तिमीलाई कहिल्यै दुःख दिँदैन। म तिमीलाई अब धेरै माया गर्नेछु, धेरै माया गर्नेछु। मलाई विश्वास गर प्लिज।
तिम्रो र मेरो डिभोर्स भइसक्यो, जुन सम्बन्ध थियो मरिसक्यो। जान्न म त्यो घरमा।
तिम्रो मेरो मन मिल्छ भने डिभोर्सले केही हुँदैन। हिँड हिँड घर जाउँ।
डिभोर्स भइसकेपछि म त्यो घरमा जान्न, म अर्कै भइसकेँ। पहिला तिम्रो श्रीमती थिएँ, अहिले अर्कै भइसकेँ। अर्जुन नरो, मलाई तिमी रोएको राम्रो लाग्दैन, बरु मेरो कुरा ध्यान दिएर सुन। म पनि तडपी तडपी तिम्रो यादमा बाँचेको छु, तर अर्जुन तिमी जति नै रोई कराई गर, तिम्रो घरमा म जाँदिनँ। तर तिम्रो घरमा नगए पनि तिमीलाई माया चाहिँ गरिरहन्छु। जाउँ यहाँबाट, भनेको सुनेनौ?
केटीलाई खेलाउन सोच्यौ कि क्या हो तिमीले? नारीको इज्जत गर्न सिक, बेइज्जत होइन। तिमी जाऊ यहाँबाट, भनेको सुनेनौ? जाऊ।
देख्नुभयो नि हैन, आफ्नो श्रीमती हुँदाहुँदै अरू केटीलाई विश्वास गर्दाको परिणाम।